भनेको हामी बाहिर जान मिल्छ। ब्लग बना केटा, हेलो गाइस गरेर ल भन।
अब त यो नेपाल पिरियड होइन, अब के गइसक्यो नेपाल पिरियड है।
पालाइदिन्छ क्या भारी बोकेर यस्तो गरेर।
अनि भारी बोकेर कसरी पाउँछ त हौ?
So hi guys, welcome back to new video. अनि आज चाहिँ कलेज जाँदैछु, अस्तिदेखि कलेज गइरहेको छु। अनि आज चाहिँ मैले ब्लग बनाउने भनेर सोचिसकेँ गाइज, अनि त्यही कारणले चाहिँ ब्लग बनाइरहेको। आज के हुन्छ कलेजमा सब म देखाउँछु गाइजहरूले, सक्दो चाहिँ देखाउँछु। अब यताउता म्यानेज गर्नु है। अनि अहिले चाहिँ पुरै 9 बजिसक्यो अनि पुरै ढिलो भइसक्यो। यहाँबाट चाहिँ खास चाहिँ 8:30तिर बाटो पस्नुपर्ने हो पुरै, अहिले चाहिँ लास्टै ढिलो भइरहेछ। अनि जाडो नै धेरै बढेछ गाइज। अनि यताउता अनि अहिले चाहिँ म पुरै एक्लै छु गाइज। अनि अहिले चाहिँ मेरो साथमा चाहिँ झोला छ, गलबन्दी छ, ढिलो भएको अवस्था छ। म चाहिँ घरबाट निस्केर चित्रे बजार कटि नै सकेँ गाइज। अनि अहिले चाहिँ टक्क लगाएर एक्लै छु। एक्लै छु भन्दा नि चित्रेबाट चाहिँ एक दुईजना साथमा हुन्छ कि भनेको, अब नजाने अरे कलेज, त्यसैले म चाहिँ अहिले नि एक्लै छु। सायद बिप्लाटेबाट चाहिँ साथी पाउँछ कि भन्ने आशा राखेको छु। भाइले सधैँ बिप्लाटे गएर कुर्थ्यो मलाई, आज नि कुर्यो होला लगभग। ओके, अनि बिप्लाटे पुगेपछि भाइहरूसँग जाने होला छु गाइज। ओके, बिप्लाटे भन्ने चाहिँ त्यही हो, यही हो यो। अनि हाम्रो तलबाट कुकुर आएको छ अरे यो कहाँ, यसलाई एकछिन इन्टरभ्यू लौँ न। कुकुरले दङ्सै पार्छ यार। बेलुका बेलुका कलेजबाट फर्किनुपर्छ अनि लास्ट लगभग बेलुकै हुन्छ क्या घर पुग्दाखेरि। अनि घरको बाटोमा फेरि यो यसको यो कुकुरको घर छ। अनि फेरि अँध्यारो अँध्यारो हुन्छ नि, त्यतिखेर चाहिँ हामी आइरहेको हुन्छ नि, हामीलाई बोकेर खत्तम पार्छ यार। हामीलाई चाहिँ के रहेछ कुनि। फाइनली गाइस साथीहरू पनि भेटिसकेको छ, टक्क लगाएर भाइ पनि भेटिसक्यो। अनि दुईजना अहिले चाहिँ साथी टक्क दुईजना हिँडिरहेको छ, म पनि हिँडिसक्यो। कलेजको ठ्याक्कै मासतिर छौँ, ठ्याक्कै कलेज पुग्न लाग्यो गाइस। ओके, कलेजको एक दुईवटा सिन देखाउँछु गाइसहरूलाई म यसो मिलाएर। हाम्रो कलेज चाहिँ यस्तो देख्छ।
तिम्रो ब्लगमा मलाई नि मैले मुतेको नि हाल्दै हुनु।
ल ल हालिदिन्छु नि म
यही नहीं, अभी और सुनिए।
त, हालिदिन्छु नि म त। ओके केटाहरू पुरै पार्किङमा छ गाइस। अनि म चाहिँ टक्क लगाएर घर स्कुल जाँदैछु। कलेजको लाइन बसिसके जस्तो छ गाइज, लामो
गेट है यो चाहिँ गाइस होइन।
केटा। कलेजबाट फर्किसक्यो गाइज। अनि कपाल काटेको मैले आज यसो मिलाएर। अनि आज चाहिँ शुक्रबार थियो, त्यसैले अलिक छिटै छुट्टी भयो गाइज। अनि अहिले चाहिँ टक्क पसलमा छौँ, पसलमा गएर चाहिँ यसो खाजा खानुवाला छौँ गाइज। अनि खाजा खाएर चाहिँ घरतिर लाग्ने प्लानमा छौँ हामी। ओके, अहिले चाहिँ म मेरो गाउँको केटाहरू कोही छैन, अहिले चाहिँ टक्क लगाएर खुरी छ, हामी दुईजना मात्रै छौँ। अनि त्यसपछि चाहिँ खाजा खाएर चाहिँ यताउता गरेर चाहिँ जानेवाला छौँ गाइज। ओके, त्यही नम्बर। म चाहिँ साथीसँग छुट्टिन सकेँ अनि घरतिर लाग्दैछु गाइज। अनि अहिले चाहिँ एक्लै छु, कोही छैन यार। साथी छुट्टिसक्यो, तल्लो बाटो गइसक्यो, म माथिल्लो बाटो रोटै रोट। अब घर पुग्नेसम्म लगभग रोटै रोट, बिप्लाटे पुग्नेसम्म चाहिँ रोटै रोट हो गाइज। अनि के सुन्दै हिँडिरहेको छु। अनि आज चाहिँ कलेज ठिकठाक भयो। अनि थोरै प्रोग्रामहरू पनि थियो, प्रोग्रामको लागि चाहिँ एकछिन बसेको थिएँ। अनि त्यति ठिक लागेन प्रोग्राम, अनि त्यसैले प्रोग्राममा पनि बसेन, निस्क्यो। अबदेखि चाहिँ प्रोग्राममा बस्दिनँ, त्यस्तो भइरहेछ। टक्क लगाएर 3-4 बजी, 4 त बजिसक्यो फाइनली यार, 4 बजिसक्यो। कहिले पुग्ने हो? शुक्रबारको दिन पनि 4 बजी यस्तो ढिलो हुन्छ। थ्याट। फाइनली गाइज म चाहिँ घर पुगिसकेँ। अनि घर पुगेर नि अँध्यारो भइसकेको छ। अनि गाइजहरूले सनसेट देखाउनु पर्ने, खासै सनसेट पनि गइसक्यो। घाम डुब्दा त घर पुगेकोमा। अनि पुरानो घरपट्टि आएको छु। अनि आफ्नो पुरानो घरपट्टि चाहिँ किन आएको भने यसो छ्याङ निकाल्न आएकै आज। अनि
अभी मजा आएगा।
छ्याङ खानु पऱ्यो भनेर चाहिँ कुरा आइरहेछ माथिबाट। अनि म चाहिँ त्यही काममा लागि परिरहेको छु गाइज। सो म चाहिँ अहिले टक्क लगाएर छ्याङ निकाल्दैछु गाइज। निकाल्दैछु भन्दा नि डोको खोल्दैछु। अनि त्यसपछि डोको खोलेपछि चाहिँ टक्क लगाएर छ्याङ चाहिँ निकाल्नेवाला छु गाइज म। हाम्रो घरमा चाहिँ टक्क लगाएर मकैको छ्याङ छ क्या। अस्ति दसैँमा हाम्रो लागि मम्मीले पकाएको यो खासै, अनि दसैँ तिहार गरेर नि सकेन, त्यसैले अहिले पनि स्टक छ छ्याङको। अनि छ्याङ निकालेर चाहिँ यताउता गर्नेवाला छु। अनि फाइनल्ली मैले छ्याङ पनि निकालिसकेको छु गाइज। ओके, मैले छ्याङ पनि बोकिसकेँ। अब चाहिँ यहाँ थोरै दाउरा लानुपर्ने हुन्छ गाइज, यहाँबाट चाहिँ थोरै मिलाएर। फेरि भोलि हाम्रो खेतला छ नि त गाइज, अनि त्यसैले चाहिँ आज चाहिँ रोटी पोल्ने रे मम्मीले, अनि त्यसैले चाहिँ दाउरा लानेवाला छु गाइज म। गुड मर्निङ गाइज, अहिले चाहिँ अर्को दिन सुरु भइरहेछ। अनि अहिले चाहिँ म टक्क जङ्गलमा छु, खेतला छ आजको हाम्रो घरमा। अनि अहिले चाहिँ अलिक बिजी बिजी छु। अनि खेतलाहरूले कुर्दैछु अहिले चाहिँ। अनि खेतलाहरू आएको कोही आएकै छैन, घरबाट चाहिँ म एक्लै आएको छु। अनि अब भर्खर 9:30 भइरहेछ नि त, अनि 9:30तिर त अलि घरबाट तयार हुँदै होला आउनुको लागि। अनि 10 बजीतिर चाहिँ जमघट भएर चाहिँ मेलोतिर पस्छ होला लगभग। अनि घरबाट चाहिँ मैले एउटा डोको लिइरहेको छु, डोकोभित्र पानीहरू छ, मेरो कचियाहरू छ, पन्जाहरू छ। पन्जा लाएर काट्नुपर्छ नि त यता यस्तो भिरमा। अनि खर्सुन हुन्छ यिनीहरू टक्क लाएर भिरमा धेर खर्सुन हुन्छ क्या, त्यसैले चाहिँ पन्जा लाएर काट्यो भने चाहिँ अलिक सेफ्टी हुन्छ भनेर चाहिँ। I hope तपाईँहरूले मेरो भिडियो इन्जोय गर्नुभएको होला। गर्नुभएको छ भने लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। अनि साथसाथै बेलको नोटिफिकेसन अन गर्नु नबिर्सिनु होला गाइज। अनि यस्तै भिडियो लिएर आउनेछु अर्को नेक्स्ट भिडियोमा। तब तक के लिए टाटा, बाई बाई।